हेलो गुड आफ्टरनुन साथीहरू, सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। सो म चाहिँ भर्खरै स्कुलदेखि आइपुगेको छु। अब कपडा फेरेर मुन्टा टिप्नु पर्ने हुन्छ भन्दा पनि यति यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँनिर धमाधम म भाइ भन्नु नि न, धमाधम 1 2 3 4 जनाले चाहिँ मुन्टा टिप्दै हुनुहुन्छ। अब यहाँ चाहिँ 1 2 3 4 5 6 घरको मुन्टा टिप्नुपर्ने हुन्छ, त्यही भएर यहाँ साथीहरू चाहिँ मिली मिली पालो सिस्टममा टिप्दै हुनुहुँदो रहेछ। हेर्नु साथीहरू, अब पालै पालो अरे। अब हाम्रोमा टिपिसकेर यो कल्पनाहरूको टिप्ने र आशिष आन्टीको पनि सक्नु भएर अब यहाँ कल्पनाकोमा गर्दैछ। अब यहाँ सकेर फेरि उपर सरू राई भन्नेको घरमा टिप्नुपर्ने हुन्छ। यसो गर्दाखेरि सजिलो पनि भयो नि त, छिटो हुन्छ। हेर्नुहोस् सबैजना काममा व्यस्त हुनुहुन्छ। एकजना कुद्दै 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 गएर टिप्नु थाहा, आम्मामा त्यहाँ पनि रहेछ। ल है ल है, टिप्दै गए पनि साथी हो, म पनि आइहाल्छु। अब क्या पर्दैन मम्मी, मन दुःख। अब चाहिँ साथीहरू म पनि ड्रेस चेन्ज गरेर यहाँ आइरहेको छु। तर यहाँ एउटा बगान कल्पनाको सकिसक्नु भएको रहेछ, दुई होइन मतलब यो कल्पनाहरूको चाहिँ अब यो सकेर त्यहाँ माथि चाहिँ म पनि जानेछु। अब यहाँ त सकिहाल्नु भएछ सबैजना। अहिले त के अरे क्यामेरामा आउनु रुचाएर क्या, यहाँ मम्मी पनि पुरा गरिहाल अरे, आन्टीले पनि भिडियो लिइहाल भन ल नि त भनेर। ऊ त्यो फेरि यो जग्गाको मालिक चाहिँ मालिक नि एकजना मालिक ऊ माथि हुनुहुन्छ, यो चाहिँ उहाँहरूको बारी हो। अब चाहिँ हामी यो सकेर ऊ फेरि माथिल्लो कालमा हामी जानेछौँ। ए अब चाहिँ फाइनल्ली एउटा बगान सकाएर यहाँनिर जग्गाको मालिक नि जग्गा धनी यति धेरै मुन्टा लिएर चाहिँ बोक्दै हुनुहुन्छ। हिँड्नुहोस् म्याडम हिँड्नुहोस्।
नाइके माथि उता नाइके
नाइके।
जुन चाहिँ जग्गा धनीको मुन्टा बोकेर जाँदैछ।
अब चाहिँ साथीहरू त्यो बगान सकेर हामी यो बगानमा जाँदैछौँ। प्लिज क्यामराम्यान यता आउनु होला, हामी चाहिँ यहाँ टिप्दैछौँ। क्यामराम्यान चाहिँ खोइ, ए अँ साउजी,
यता साउजीले देखा, साउजीलाई मालिक
साउजीलाई पनि देखाइदिनु होला कृपया। गाउँमा बस्नु पनि रमाइलो छ साथीहरू, पैसा त आउँछ हप्तै पछि, हप्तामा 80 मुठा जति आउँछ, आज पनि 90 त होला हाराहारी,
हाराहारी। हाम्रो यहाँ क्रस पनि रमाइलो छ कि पैसा पनि रमाइलो आउँछ। स्वच्छ हावापानी बिना उयो विषादी अर्ग्यानिक सब्जी खान पाइन्छ है।
पैसा पनि आउँछ, अर्ग्यानिक जहिले खानु पाइन्छ। सबलाई देखाउनु होला क्यामराम्यान, हाम्रो आदरणीय स्थानीय मित्रहरू कता कता काम गर्दै हुनुहुन्छ। जहाँ पनि यस्तै गर्छ, ऊ कुचोक्दा पनि त्यस्तै गर्छ, खाँदा पनि त्यस्तै गर्छ।
यहाँ चाहिँ हाम्रो खेतलाहरू चाहिँ काम गर्दै हुनुहुन्छ। जस उहाँहरू धेरै मेहनती हुनुहुन्छ।
सक्नु आँटिन हामी, सक्नु आँटिन।
रेला खेलाएको होइन त्यो फेरि युमा युट्युब जान्छ राम्रो बोल। राम्रो एडिट निकाल है, हामीलाई यो खतरा लुगा पनि अहिले नयाँ गरेर बाउले कोसीले बोकेर आयो।
खोइ
एउटा ढिउ बोकेर ल है ल है ल है साथीहरू, अब यो बगान सकेर फेरि हामी पल्लो घरतिर सर्नेछौँ। अलिक यता क्यामराम्यान सर टाढो भयो होला, हामी सबको भिडियो आएर छ क्यामराम्यान।
यता पनि देखा न लाठी जान्दैन। म छु।
घरबेटीहरूलाई देखाइदेऊ है, घरबेटीहरूलाई
यता पनि छ अनि उफ पल्लो घर।
राई माइली आउनु पर्यो न त फेरि गाउँ छोडिदिन्छ नि। राई माइलाले गाउँ छोड्यो रे।
दिया। मुन्टा टिप्ने क्रममा साथीहरू मान्छे लड्दै भए पनि उठ्दै गर्नु पऱ्यो, के गर्नु। ल अब यहाँ यति बाँकी छ। अब यो सकेर पल्लो घरमा एन्ड then finish.
अब चाहिँ हामी टिप्ने क्रममै छौँ। कोही लडेर भाग्दैछ साथीहरू, कुद उता पर
उनीहरूको त साँच्चै बिउ पनि कत्रो ठुल्ठुलो हो हाम्रो त।
होइन हौ, त्यो हाम्रो त त्यो उस्कुसको बिउ नै सानो खालको क्या मम्मी, अलि नयाँ उता चाहिँ रोपेको मात्रै अलिक हो कि
तर साह्रै तिख्री गएको थियो यसपालि त।
हो र। त्यो भइदियो
के
तिख्री गएको भनेको हौ।
कसले भन्नु?
राई माइलाले गाउँै छोड्यो रे भन्ने गीत भाइरल भएको छ।
तल अब उताबाट छिर्छ गेटभित्र
अब हामी चाहिँ गाउँ छोडेर जानु पनि सकिएन हौ, मुन्टा टिप्नुपर्छ, के गर्नु र।
बोरामा अब लास्टमा भोला बनाउनु बाँकी छ त हो।
अब चाहिँ हामी यहाँ कल्पनाहरूको सकेर अब हामी फेरि सरूहरूको घरमा जानेछौँ। अब चाहिँ लास्ट स्टेसन भनेको हाम्रो सरूको घरमा हो। यसरी सबैजना मिलेर गर्दा छिटो पनि हुने, रमाइलो गफ गफ पनि हुने। यो चाहिँ हाम्रो डेली बिहिबारको रुटिन हो नि त। बिहिबारको काम भने जहिले पनि यति धेरै मुन्टा टिप्ने हुन्छ। पछाडि देख्नुहोस् यस्तो दामी भ्यू पनि भइरहेछ। अब यहाँ सकेर चाहिँ हामी फेरि पर जान्छौँ। अब चाहिँ कल्पनाहरूकोमा सकेर हामी चाहिँ फेरि अर्को घरतर्फ हामी जाँदैछौँ। अब चाहिँ यहाँबाट हामी सुरुवात फेरि गर्दैछौँ। हाम्रो म्याडम आशिष म्याडम यता हेरिदिनु न हौ, टोपी नै खतरा के फेरि आन्टीको। आन्टी यता हेरी हेर्नु, टोपी खतरा छ। अब चाहिँ हामी फेरि यहाँदेखि सुरुवात गर्नेछौँ। यो चाहिँ पर पल्लो घर आशिष आन्टीको पनि माइत घर, उहाँको माइत घरको चाहिँ अब हामी टिप्दैछौँ। यो चाहिँ हाम्रो लास्ट हो अनि सक्यो टिप्ने कार्यक्रम। फाइनली साथीहरू यो तल्लो घरको मुन्टा पनि टिपिसकेको छ। हेर्नु न, यो चाहिँ धेरै थियो ऊ परसम्म थियो। घर मालिकहरू यसरी भुँडी देखाएर बस्छ तल, टिप्दैन। हामी टिपिसकेका छौँ। अबको काम चाहिँ हाम्रो बान्ने हो। फाइनली हामी चाहिँ मुन्टा टिपिसकेको छौँ। गीत गाउँदै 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 भए पनि, गीत बिगार्दै भए पनि गाउँदैछ हाम्रो इष्टमित्रहरूले। बारीमा टिपेर घरसम्म बोकेर लानुपर्ने हुन्छ। घरमा लगेर त्यहाँदेखि मुठा बाँध्ने कार्यक्रम सुरु हो। अब हाम्रो यो घरको घर मालिकहरू हेरौँ न, भारी नपाएर यसो गर्दै बस्छ। सो उहाँहरूकै मुन्टा हामी टिपिरहेछौँ। यता हुनुहुन्छ घरबेटी मालिक नि। ल अब बाँध्नुपर्ने कार्यक्रम छ।
चप्पल, सानो चप्पल लिएर आऊ, सानो चप्पल।
अब चाहिँ माथि दुई घरको टिपिसकेर हामी चाहिँ घर आउँदैछौँ। आफै आफै बाँध्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ हाम्रो मुठा बाँध्ने कार्यक्रम भइरहेछ साथीहरू।
हजुर हजुर।
सुस्मिताजी बाबाजीले बाँध्दै हुनुहुन्छ गीत पुरा घन्काएर।
अस्मिता भन, अस्मिता भन, बाबा भनेको त बुवालाई पो भन्छ कि।
ए सन्जमायाजीले यता फेरि गर्दै हुनुहुन्छ। यसो गर्नु न, तपाईँको भाइरल यो गर्नु, रिस्ता गर्नु न। यति धेरै छ।
अझै
मुन्टा बाँध्दैछौँ है हामी, मुन्टा बाँध्दैछौँ।
नि त्यो कुखुरा खोलिदियो त।
टिप्नु चाहिँ यता वल्लो घर पल्लो घर सबै मिलेर मुठा बाँध्नु चाहिँ आफै आफै।
ओके,
गीतको तालमा पुरा। बाबालाई फेरि म्युजिक लभर भएको छौँ, लभ परिदिएछ भर्खर भर्खर, पुरा गीत सुन्छ
त्यो कुखुरा खोलिदियो भनेको।
नि मम्मी। बाबाको लभ परेको छ नि,
ल
गीत सुन्दैछ त।
त्यो त यो बेला पनि परेन, कहिले पर्छ ल?
अन्त नि
समय जान्छ, समय यही बेला हो।
हो, ठिक ठिक ठिक, पुरा ठिक, पुरा ठिक। यहाँ चाहिँ हाम्रो मुन्टा बाँध्ने कार्यक्रम भइरहेको छ। त त्यतिकैमा हाम्रो पल्लो घरको दिलकुमारी आन्टी, मेरो मतलब हाम्रो मम्मीको देउरानी, प्यारी भन्दा प्यारी देउरानी,
मेरो प्यारी भन्दा प्यारी मेरो उयो के
देउरानी हौ।
देउरानी हो के। हामी कस्तो मिलमिलापमा हामी एकदम राम्रो छौँ, तर 12 वर्षसम्म पनि हामी नबाजी नजिक बसेको,
जाँड खाएर कसरी माथि गरे,
लापा परेको हो। तर लापा होइन, हामी चलेको के चलेको खेलेको।
लुगा चेतेको एकजनाको होइन।
एकजना सुनको मोडरी नै किच्चिरहेको।
भ्लगरले चाहिँ धेरै हाँस्छन् क्या, अरूभन्दा त बेसी हाँसायो।
हँसाएपछि के गर्नु, अर्को फेरि उसको लिएन भने यता हेर्दै बाबा ल।
होइन, मेरो लिएन भने होइन कि अरूले अरूको बोलेको।
तर जे होस् अब हामी चाहिँ यहाँ हाम्रो काम भइरहेको छ। छिमेकीहरू आएर चाहिँ हामीलाई सघाइराख्नु भएको छ।
सहयोगी छ छिमेकी भनौँ न, एकदम
हामी त छिमेकीहरू
सहयोगी,
सहयोगी भावना,
प्रेमिलो हुनुहुन्छ, भावना हुनुहुन्छ।
एकदम सहयोगी हाम्रो छिमेकीहरू हुनुहुन्छ।
सहयोगी हो भावना, सहयोगी भावना भएको मान्छे क्या।
टिप्नु पनि सहयोगी होइन, बाँध्नु पनि सहयोगी हुनुहुन्छ। हाम्रो दिलकुमारी आन्टीले चाहिँ हामीलाई सहयोग गरिदिइराख्नु भएको छ। हामीले फाइनल्ली मुठा पनि बनाइसकेको छौँ। अब यो चाहिँ हामीले गाडीमा लाउने काम मात्रै हो अब हाम्रो। अब चाहिँ हामी गाडी भएको ठाउँमा मुन्टा बोकेर लाँदैछौँ यसरी, किनभने यहाँ गाडी आउनु नसकेको कारणले। अगाडि पनि जाँदैछन् मेरो मम्मी, अझै अगाडि मम्मी आमै झर्छ होला हौ।
Oh my God, झन्डै झर्छ।
अझै एक डोको चाहिँ बाबाजीले लगेर गइसक्नु भएको छ। हामी गाडी भएको ठाउँमा जाँदैछौँ।
मैले बाबा भन्छु कि।
हजुर खोइ लिएर आइज न। सो जम्मा जम्मी आजको मुन्टा चाहिँ जम्मा 80 मुठा आएको छ। अब यो लगेर चाहिँ ला झरो झरो को को टिप्दिनु, लगेर गाडीमा हाल्नुपर्छ। यो गाडी नआएर क्या यो यसरी बोक्नु बाध्य भएको हामी। हालिदिनु त। ल अब चाहिँ पछाडि देख्न सक्नुहुन्छ गाडी, त्यहाँनिर हामी मुन्टा पुऱ्याएर पनि फर्किँदैछौँ। ला साँच्ची मेरो डोको, आन्टी मेरो डोको खै? मम्मीले लानु होला। सो अब चाहिँ 80 मुठा मुन्टा पनि पठाइयो। अब चाहिँ भिडियोलाई यहीँ एन्डिङ पनि गर्नु पर्यो। यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, lots of love.